हन रवि, हिजो दिनभरि कुराएर अनि आफू चाहिँ कता?
त्यही त, हामी त पर्खँदा पर्खँदा वाक्क भएर हिँडेको नि।
म आउँदै थिएँ नि, त्यहाँ बडीले धान उठाउने काम छ एकछिन सघाइदिएन भन्नु भएर त्यता अल्मलिएँ।
ए हो र, अनि भन के को लागि भेट्नु भनेको थियौ?
खै पासाङ, म त केही गरौँ भनेर सोच्दैछु, त्यही भएर तिमीहरूसँग केही सल्लाह सुझाव र सहयोग मिल्छ कि भनेर यसो भेट्न खोजेको थिएँ।
हन रवि, केही गरौँ भनेको चाहिँ के नि?
खै दाइपछि आफै हो घरमा, ऋण पनि सबै आफ्नै काँधमाथि आइपरेको छ। अब के गरेर हुन्छ, छिट्टै ऋण चुक्ता गर्नु छ। त्यो शक्ति दाईसँग थोरै समय मागेको छु।
अनि यहाँ के नै गर्न सकिन्छ र? त्यत्रो ऋण तिर्न त यहाँ जे गरे नि म त असम्भव देख्छु।
हो, दोस्तले भनेको सही हो, यहाँ त म त केही नै देख्दिनँ हौ।
होइन, गरे के नहोला र, अब हाम्रो त्यत्रो खेतबारी त्यसै लडेको छ। म त त्यही भएर त्यो पल्ला घरे काकाको खेत भाडामा लिएर तरकारी खेती पो गरौँ कि भनेर सोच्दैछु।
यो खेतबारी खेतबारी भनेर नि म त वाक्कै भइसक्यो, केही सम्भावना देख्दिनँ।
होइन, रविको कुरा ठिक हो दोस्त, गर्न पनि गरिन्छ, उब्जाउ पनि होला, तर बजार पाउन चाहिँ गाह्रो छ हौ।
बजार त कसो नपाइएला र पासाङ, अब हामी हाम्रो खेतबारी बजाएर त्यो भारतबाट आएको तरकारी किनेर खान्छौँ। अब यसो यहीँ तरकारी खेती गरेर उब्जाउ गरेर बजारसम्म पुर्याउन सक्यो भने त राम्रै हुन्छ होला नि।
खै गुन्द्रुकको भाउमा भारतबाट तरकारी आइहाल्छ, फेरि हामी खाने नि उस्तै अर्ग्यानिक होइन सस्तो खोज्छौँ। अब हामीले उब्जाउ गरेको तरकारी त्यही भाउमा दिन सकिन्न। यदि हामीले त्यही भाउमा तरकारी बेच्ने हो भने हामीले उत्पादन गरेको वस्तुको मूल्य त के हो र? हामीले पसिना बगाएको मूल्य पनि आउँदैन।
दोस्तको कुरा पनि ठिकै हो, तर यसरी साथीले गर्ने आँट गरिसकेपछि हतोत्साहित गर्नुहुन्न, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। गर रवि गर, बरु हामीबाट के सहयोग चाहियो भन।
अरू त के हुनु र पासाङ, अब जे गर्नको लागि पनि हामीलाई चाहिने भनेको यो पैसै रहेछ, कतैबाट पनि जो गर्नै सकिएन।
दोस्त, तपाईँसँग त्यो खसी बेचेको पैसा थियो होइन, खोइ निकाल्नु त।
छनु त छ, तर
ह्या, किन आनाकानी गर्नुभएको, निकाल्नु भने चाहिँ निकाल्नु न। ल रवि राख, यतिले यसो थैताप त होला नि।
अनि ललितलाई पनि चाहिन्छ होला नि त।
राख न राख, बरु अरू केही सहयोग चाहियो भने भन।
ल ल साथी हो, तिमीहरूको यो गुण म कहिले तिर्न सक्दिनँ।
ल है त रवि, अहिले हामीलाई अलिक हतार छ, अहिले हामी लाग्छौँ।
ल ल हुन्छ नि त। भाउजू,
भन, आज मेरो देवर बाबुलाई त निकै खुसी देख्छु, के भयो त्यस्तो मेरो देवर बाबुलाई?
त्यो मैले भनेको थिएँ नि भाउजू, तरकारी खेती गर्छु भनेर, त्यसैको लागि यसो पैसाको जो गर्न निस्केको थिएँ, ठिक्क ललित र पासाङसँग भेट भयो। अनि यतिखेरै चाहिँ त्यो ललितले खसी बेचेर छ के भाउजू, अनि त्यो पैसा रहेछ तिनीहरूसँग, अनि त्यही पैसा मलाई यसो थैथाप हुन्छ लैजाऊ भनेर दिइपठायो। अब मेरो तरकारी खेती गर्ने सपना पनि साकार हुने भयो भाउजू। अनि यही कुरा पहिला मेरै भाउजूलाई भनौँ भनेर मनमा कुरा बुन्दै आउँदै थिएँ बाटोमा।
खै बाबु, तरकारी खेती गर्छु भन्नुहुन्छ, के हुन्छ होला र त्यसले? यत्रो ऋण छ, तरकारी बेचेर कहिले तिर्नु? अब म पनि केही गर्नुपर्छ होला बाबु। जे भेटे पनि, जे काम भए पनि गर्छु होला। ज्यामी कामै भए पनि गर्नुपर्छ होला बाबु। अब यसरी एकजनाको कमाइले मात्रै घर धान्नु गाह्रो हुन्छ बाबु।
भने के कुरा गर्नुभएको भाउजू? आफू यस्तो बिरामी हुनुहुन्छ अनि यो बिरामी अवस्थामा यो नाना थरी दिमागमा कुरा लिएर झन् आफैलाई कमजोर बनाउनुहुन्छ तपाईँ। यस्तो केही नसोच्नुहोस्, म छु त, म सबै गर्छु। यो बिरामी भएको बेलामा यसो पो गर्छु कि उसो पो गर्छु कि भन्ने त्यो मनमा कुरा आइसकेपछि झन् आफू कमजोर भइसक्यो भाउजू। अब सारा गाउँलेले तैँले तरकारी खेती गर्दा के गर्छस्, तरकारी खेती गर्दा यहाँ बिक्दैन, बजार भाउ पाउँदैन भनिरहेका छ। उनीहरूको मुख टाल्नु छ, मैले केही गरेर देखाउनु छ। हामी युवाहरूले आफ्नै ठाउँमा आफ्नै गाउँमा गरे के हुन्न भन्ने कुरालाई पुष्टि गर्नु छ। त्यही भएर सब कुरा म गर्छु, तपाईँले यस्तो हरेक के के गर्ने कसो गर्ने भन्ने कुराहरू मनमा केही नल्याउनु, बुझ्नुभयो?
खोइ बाबु, बसिरहँदा मनमा के के कुरा खेल्छ। केही काम गर्नु पाए त मन पनि भुलिन्थ्यो, तपाईँलाई पनि सहयोग हुन्थ्यो।
यसरी एक्लै बस्दा मनमा अनेक कुराहरू खेल्छ, नराम्रो नराम्रो कुराहरू दिमागमा आउँछ भनेर नै सोल्टिनीले तपाईँको साथ नछोड्नु भएको हो भाउजू। अब सोल्टिनी यहीँ हुनुहुन्छ, नाना निचा यसो गफसफ गर्नु, यसो बाहिर फेर घुमफिर गर्नु, चिसो हावा खानु। हुन त अहिले तपाईँको स्वास्थ्य अवस्था अलिक खराब छ भाउजू, यस्तो बेलामा बाहिर फेर घुमफिर गर्नु पनि त्यति राम्रो हुन्न। तर घरमै बसिरहँदा यो मनमा के के कुराहरू चाहिँ खेलाउने नगर्नुहोस् है। अनि सोल्टिनीलाई त देख्दिनँ नि, कता जानुभयो?
खै त्यो पसलतिर गयो होला हौ बाबु, पसल जान्छु है नाना भन्दै थियो।
के गर्छ यो शक्ति? आज भाइटिकाको दिन यस्तो कुकार्य गर्ने हो?
आमाजी, मलाई यस्ताको हातबाट टिका लाउनु छैन। आजदेखि यो मेरो लागि मरी।
हेत्तेरिका, यो के हालत बनाउनु भएको? पक्कै पनि त्यो रबेको यादमा होला हैन?
तिमी बढी नबोल त विदुर दाइ, खुरुक्क यहाँबाट गइहाल, मलाई एकान्तमा बस्नु देऊ।
हो, यो माया प्रेमले एकान्त प्रेमी बनाउँछ भन्थ्यो, हो रहेछ। सपना पनि अलि साकार हुने खाले देख्नु नि। के हेरेर मन परा होला? यता हेऱ्यो पूर्णिमाको जुन जस्तो, त्यो रबेलाई हेर नालीको किरा जस्तो। ठ्याक मिलेन। फेरि त्यसको त कता कता के के सुन्दै थिए, कहाँ सुन्नु मात्र, यी दुईटा आँखाले देखेको नि हो नि।
के कुरा हो, छिटो भनिहाल त।
खै अब त्यसै मुख कसरी खोल्नु होला? साँचो नभेटेको पनि निकै दिन भइसक्यो।
अब त तिम्रो साँचो खुल्छ होला नि त विदुर दाइ।
साँचो त गतिलै भेट्यो नि, खियै लागेको रहेनछ। यति भए त एकैचोटिमा उग्रिन्छ नि। लु यता सुन्नु त।
कलेजमा कसैसँग प्रेम भएन?
भएन हौ सोल्टिनी, तपाईँ जस्तो राम्रो कोही थिएन।
अँ होला, मलाई मक्ख बनाउनलाई।
मेरो विश्वास गर्नु न सोल्टिनी, थिएन होइन, थियो एकजना, तर ऊ अर्कै कलेजको।
अनि उसँग बोल्नु भएन त?
बोल्न त बोलियो नि सोल्टिनी, तर मलाई मन पराउँछ भन्ने कुरा थाहा पाएपछि साफी गाली गरिदिए। अहिले त भेट पनि भएको छैन। त्यस्तोसँग भेट पनि नहोस् भन्छु। मेरो हर दुःख सुखमा साथ दिने यति राम्रो मान्छे पाएको छु।
हो, यति चाहिँ मेरै यो आँखाले देखेको, बाँकी कुरा मलाई थाहा भएन। ल म चाहिँ गएँ।
ओहो रवि, अनि यो के को लागि?
त्यही टनेलको लागि नि पासाङ। अब तरकारी खेती गर्ने निर्णय गरिहाल्यो। अब यसो तरकारी खेती गर्ने भनिसकेपछि त एउटा टनेलको त आवश्यक पर्यो नि, होइन र पासाङ?
ए लु ठिक गरेछौ है, आफू चाहिँ यत्तिकै बरालिएर हिँडिरहेछु, तर म नि केही गर्ने सोच चाहिँ बनाउँदैछु। अनि यो बाँस किनेर त ल्यायो होला नि होइन?
यो किनेर ल्याएको हो पासाङ, तल पुछार घरे बोजूकोमा गएको, साह्रै सस्तो दिनुभयो। अनि खै त तिम्रो मित ललित?
खोइ मिज्यू आज कता जानुभयो, भेट नै भएको छैन हौ।
हन दुई मित कहिले नछुट्ने, कि त्यो मलाई दिएको पैसाको कारणले त होइन नि? त्यतिखेर पनि निकै आनाकानी गरिरहेको थियो ललित।
थैट, के कुरा गरेको रवि, मिज्यू त्यस्तो हुनुहुन्न। अनि सुन त, यो टनेल कृषिको बिउ बिजन त वडा कार्यालयबाट नि दिँदा हुन् त, बुझेको छैनौ?
खै माग्दा त पाइन्थ्यो होला, तर के गर्नु, हाम्रो वडाको वडाध्यक्ष त्यो शक्तिको आफ्नै मान्छे हो। त्यहाँ गएर माग्ने समय खर्च गर्न चाहिन हौ पासाङ, दुःख मात्र हुन्छ।
हुन त हो है, त्यो मान्छे लास्टै किच्चाक लाग्छ मलाई पनि। अब हामी जनताले नै त्यस्तै प्रतिनिधि चुन्छौँ होइन त रवि?
त्यही त।
हन तिमी काम गर्ने मान्छे, मैले पो अल्मलाएँ तिमीलाई। ल तिमी जाऊ है, म नि जान्छु, अलिक हतार हतार छ।
ल ल हुन्छ, म नि जान्छु नि त।
दादा, दादा, खतम भयो, बर्बादै भइहाल्यो नि दादा।
के भन्छ यो सन्टु? के सक्यो? के स्वाब?
त्यो पासाङ र ललित थियो नि दादा, तिनीहरूले त त्यो रविलाई पैसा दिँदै थियो। अब रविले तरकारी खेती गर्ने रे दादा, अनि त्यही तरकारीलाई बेचेर तपाईँको ऋण तिर्छ अरे। अब खत्तम भयो, बर्बादै भइहाल्यो नि दादा, तपाईँको योजना त स्वाहा।
त गइहाल, त्यो सिरुपातीलाई बोलाएर यिनीहरू दुईटाले घिसाउँदै यहाँले।
हस् दादा, म अहिले गएर त्यो सिरुपतिलाई लिएर अहिले तिनीहरूलाई लिएर आउँछु, म अहिले गइहालेँ।
बहिनी,
यही होइन मेरो रविलाई मदेखि टाढा बनाउने? यसले अर्काको प्रेममा तगारो बनेर आखिर के पाउँछ?
ए बहिनी, सुन न बहिनी, ठ्याक्कै दो बाटोमा भेट भयो। पसल जाने बाटो कुन हो?
ए हो र? अनि यो गाउँमा नयाँ हुनुहुन्छ कि के हो?
त्यही नयाँ भएर त तिमीलाई सोधेको नि बहिनी, नभए म तिमीलाई किन दुःख दिने थिएँ र? बरु भन न, पसल जाने बाटो चाहिँ कुन हो?
यही माथिल्लो बाटो जानु न, पसल पुग्नुहुन्छ। अनि तपाईँ
रवि चिन्छ बहिनीले? हो, म उहाँकै सोल्टिनी हो।
ए
अब नानालाई पनि त्यति सन्चो छैन, अनि केही सामान ल्याऊ भनेर पसल जाँदैछु नि बहिनी।
अनि तपाईँ कहिले फर्किनुहुन्छ?
खै बहिनी, म त यतै रहन्छु होला हौ, के गर्नु, नाना पनि बिरामी, सोल्टी एक्लै।
खुब्बै यसले मेरो रविको ख्याल राखे जस्तो गर्छ।
ल बहिनी, तिमीलाई धन्यवाद है बाटो देखाइदिएकोमा।
दादा, दादा,
हामीले यिनीहरूलाई ल्यायौँ दादा।
ए केटा हो, यिनीहरूको मुखुन्डो खोल। तँलाई मैले अस्ति सम्झाएको थिएँ नि, यो शक्ति सर्किन थालेपछि आकाश गडगडाउँछ, धरती भाँसिन्छ। तँहरूले मलाई झुसीले किन सम्झेको? म बच्चिउ हो बच्चिउ, कालो अरिङ्गाले नि सक्दैन।
दादा, हामीले त्यस्तो के गर्यौँ र?
त्यो रविलाई पैसा किन दिस? भन किन दिस?
दादा, साथी भएर दिएको।
तेरो साथी। यसलाई लगेर बाँध, यसलाई घुँडा टिका। ए यहाँ सुन, त्यो रविलाई दिएको पैसा खुरुक्क लिएर आइज, नत्र तेरो साथी पासाङलाई यहीँ माछाको चारो बनाइदिन्छु, बुझिस्?
हस्, हुन्छ दादा।
दादा बाँधिसके।
रवि, खै खै अस्ति दिएको पैसा देऊ त, चाहियो कि? अस्ति दिएको पैसा खोइ?
होइन, तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइ पठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ जति छ त्यति देऊ। खोइ खोइ यो।
बाबु, बाबु छोडिदिनुहोस्। हामी गरिबले चाहेको र सोचेको भगवान्ले पनि देखिसक्दैन। यस्तै हो बाबु।
नाना, नाना के भयो? त्यो ललित सोल्टी त आत्तिँदै दौडिँदै थियो त।
निछा, त्यो अस्ति पासाङ र ललितले दिएको पैसा फिर्ता माग्न आएको रहेछ। बाबुले चलाइहाले, पुरा पैसा छैन भनेर भन्दा पनि जबरजस्ती खल्तीमा हात हालेर निकालेर लग्यो त्यो ललितले।
होइन, कस्तो साथीहरू हो, एकछिन दिए जस्तो गर्ने अनि फेरि खोज्न आउने।
खै निछा, पासाङ र ललितले सहयोग गर्यो भाउजू, अब मेरो सपना साकार हुने भयो भन्दै आउँदा बाबुको मुहारमा कति खुसीहरू खेलिरहेको थियो, तर त्यो खुसीहरू एकैछिनमा ओइलाएर गयो।
नाना, जसरी हुन्छ म सोल्टीलाई सघाउँछु, सहयोग गर्छु, सोल्टीको सपना साकार गराएरै छोड्छु, तर सोल्टीको मनोबल कहिले घट्न दिन्न।
दिन्न भनेर के गर्नु? त्यति नदिकन त त्यसको दिमागको ढोकै खुल्दैन रे, अनि नदिकन भयो भन त।
यो सब पैसा पचाउने मेलो हो त्यो विदुरेको। त्यो कम्ता बाटो छ। अनि पैसा दिइसकेपछि के के भन्यो त त्यसले?
खै मुना, त्यो विदुर दाईको कुराले मन पोलिरहेको छ। सास फेर्न नि गाह्रो भए जस्तो हुन्छ। यो उकुस मुकुस भएको भारी मन रविको अगाडि खोल्नु पाए आनन्दको सास फेर्दै जस्तो हुन्छ। एकदमै छटपटाहट भइरहेको छ मुना। न रविको मोबाइल छ, कति धेरै प्रश्नहरू यत्रतत्र यो मनमा छताछुल्ल भएको छ मुना। म के गरौँ?
त नआत्तिकन आफ्नो मनलाई बुझाउने प्रयास गर सरिता। फेरि त्यो विदुरेको कुरामा विश्वास गरेर पनि हुन्छ त? तैँले तेरै घरको मान्छेलाई मजाले बुझेकै छैनस्। त्यो विदुरेको कुरामा अलिकति पनि सत्यता छैन, यति चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु।
विश्वास नगरेर के गर्नु मुना? अस्ति भेट्दा पनि रविले कति साह्रो भन्यो, त्यो नकचरी सोल्टिनीसँग केही त छ।
तेरो कस्तो सोच हो सरिता? त आफै भन् त, रवि दाईलाई कति जिम्मेवारीले थिचेको छ, फेरि तेरै दाईले कति धम्काएको छ। खासमा भन्ने हो भने रवि दाईले तँलाई त्यसरी भन्नु गाली गर्नुमा तेरै भलाइको लागि सोचेर भनेको हुनुपर्छ, बुझिस्? न कहिले भोको पेट बस्नु परेको छ, न त काहीँबाट केही ल्याएर घर परिवार टाढौँ भन्नु परेको छ तँलाई। सुखमा हुर्केकी छेस् त। हो, त्यही भएर रवि दाईसँग बिहे गरिस् भने तँलाई गाह्रो हुन्छ भनेर रवि दाई टाढा भएको हुनुपर्छ। तर सोल्टिनी पाएर टाढा भएको भन्नु चाहिँ पापै लाग्छ।
दुःख भए पनि जे भए पनि म रविलाई धेरै माया गर्छु। उसको हर कुरामा साथ दिन चाहन्छु, तर उसले मेरो मनको कुरा किन बुझ्न चाहँदैन मुना?
मायाले मात्र जिन्दगी चल्दैन नि सरिता। तँ यस्तो कुरा बुझ्दैनस्। दुःख के हो, अभाव के हो, त्यो बुझ्नको लागि हामी जस्तो परिवारमा जन्मिनुपर्छ।
जुन कुरा तैँले भोगेकै छैनस् त कसरी बुझ्छस्?
ललित होइन, कता आत्तिँदै? होइन, के भयो ललितलाई? बोलाउँदा पनि नबोली जान्छ त।
त्यसको बानी नै त्यस्तै हो, सिनको भाषण छैन, खायो बस्यो सुत्यो दगुर्यो, त्योभन्दा अरू काम के छ र त्यसको?
होइन मुना, यिनीहरू पासाङ र ललित नभएको भए मेरो यसपालिको भाइटिका आँसुमै डुब्ने थियो।
हन के भन्छ यो? अनि शक्ति दाइ र विदुर?
के कुरा गर्नु मुना?
ह्या भन त सरिता, के भएर?
के गर्छ यो शक्ति? आज भाइटिकाको दिन यस्तो कुकार्य गर्ने हो?
आमाजी, मलाई यस्ताको हातबाट टिका लाउनु छैन। आजदेखि यो मेरो लागि मरी।
त भन्छस् नि मुना, राम्रो परिवारमा जन्म लिएको, दुःख पीर अभाव केही छैन भनेर, तर यो मनमा कति पीर छ मलाई मात्रै थाहा छ। तिहारको दिन आफ्नै दाइले त मेरो लागि मरिस् भन्दा एउटा चेलीमा के बित्छ होला भन् त मुना।
दादा दादा, ए यही हो पैसा रविलाई दिएको।
ए, यही हो पैसा रविलाई दिएको? तँहरूले गरेको गल्तीको सजाय यही हो। अब पाउँदैनस् फिर्ता। अबदेखि त्यो रविसँग हिमचिम बढाएको देखेँ भनेदेखि यो त नमुना मात्रै हो, तब देख्छस् असली रूप। ए, यसलाई खोल्दे।
मैले त त्यो रविलाई पैसा नदिउँ भनेको नि, तपाईँले गर्दा झन्डै ज्यान गयो।
हन के कुरा गर्नुभएको दोस्त? एउटा साथीलाई साह्रो गाह्रो पर्दा सहयोग गर्नुपर्छ।
अनि हामीलाई गाह्रो परेको चाहिँ कसले बुझ्ने? मेरो त्यत्रो खसी बेचेको पैसा पनि चिलिम भयो।
मन सानो नबनाउनुहोस् मिज्यू, त्यो पैसा एक दिन कमाइन्छ। यो तामाङको छोरो जस्तो ठुलो मुटु बनाउनुहोस्। हाम्रो ज्यानको कुरो होइन, बिचरा त्यो रविमा के बितेको होला सोच्नुहोस् त तपाईँ। अनि भन्नुहोस् त दोस्त, बिचरा त्यो रविसँग के भनेर माया लिएर आउनुभयो?
के भन्नु र, अलिकति पैसाको बास्किनी हालेछ, आनाकानी गर्दै थियो, मैले त आफै खल्तीमा हात हालेर निकालेर ल्याएँ।
यो समाजको धमिराले हाम्रो मित्रतालाई नै सिद्ध्याइदियो। अति गर्नु तर अत्याचार नगर्नु। अब चुप बसेर हुँदैन, यो शक्तिलाई ठेगान लगाउनै पर्छ।
खै त्यो रविलाई पैसा दिँदा त झन्डै घाँटी सेरियो, झन् त्यो शक्तिकै विरुद्धमा गयो भने त माछाको चारो भइन्छ दोस्त, यस्तो कुरा नगर।
तपाईँ हामी जस्ता युवाहरूले नै हो यो समाजलाई परिवर्तन गर्ने भनेको। हामीले नै यस्ता कुरा गर्यौँ भने समाजका त्यस्ता धमिराहरूले सदियौँसम्म राज गरिरहनेछ, बुझ्नुभयो?
हामीले जे जति नै गरे पनि त्यो शक्तिलाई चलाउन सकिँदैन, त्यसको कम्ता पावर छ।
खासमा भन्ने हो भने नि मिज्यू, हामी नेपालीहरू पछि पर्नको कारणै अरूको खुट्टा तान्नाले हो। अब त्यो रविले यहीँ केही गर्छु भनेको त्यो शक्तिले देखिसकेन। यस्ताहरूलाई बलले होइन मिज्यू, दिमागले त लगाउन सकिन्छ। बरु हिँड्नुहोस्, जाउँ अहिले।
आमा, चिया लिनु न। दादाहरू कता जानुभयो? 3-4 दिनदेखि घर पनि आउनुहुन्न।
नानी, म पनि त्यही सोचिरहेको छु। अरू बेला जे जति भए नि घरमा त्यो हरकत गर्दैन थियो त्यसले, खै के भएको? अनि नानी, तेरो स्कुल कहिलेदेखि लाग्छ?
भोलिदेखि लाग्छ आमा।
परीक्षा नि आउन लाग्यो होला, खै पढेको नि कहिले देख्दिनँ।
आमा पनि अनि सबैले देख्ने गरी पढ्ने हो त? मैले तयारी गरिरहेकी छु।
ल ल नानी, जा भित्र खाना तयार गर्नु।
हस् आमा।
भन, आज मेरो देवर बाबुलाई त निकै खुसी देख्छु। के भयो त्यस्तो मेरो देवर बाबुलाई?
त्यो मैले भनेको थिएँ नि भाउजू, तरकारी खेती गर्छु भनेर, त्यसैको लागि यसो पैसाको जो गर्न निस्केको थिएँ, ठिक्क ललित र पासाङसँग भेट भयो। अनि यतिखेरै चाहिँ त्यो ललितले खसी बेचाइरहेछ के भाउजू, अनि त्यो पैसा रहेछ तिनीहरूसँग, अनि त्यही पैसा मलाई यसो थैथाप हुन्छ लैजाऊ भनेर दिइपठायो। अब मेरो तरकारी खेती गर्ने सपना पनि साकार हुने भयो भाउजू।
तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइ पठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ साथी लियो, खोइ खोइ यो।
बिचरा मेरो सोल्टी, कति धेरै सपनाहरू छ, तर के गर्नु, हाम्रो नेपाली समाज यहाँ कसैले केही गरेको देख्नै सक्दैन। तर जसरी हुन्छ अब यही बेचेर भए पनि सोल्टीको सपना साकार गराएरै छोड्छु। होइन, सोल्टीलाई यो बेच्ने कुरा गर्यो भने मान्नुहुन्न। नाना।
होइ।
सुन्नु न, सोल्टी पनि एकदमै तनाव लिइराख्नु भएको छ, अब के गर्ने?
खोइ निछा, के गर्नु र, कतैबाट केही सिप नलाग्ने रहेछ।
अब यस्तो गरौँ है नाना।
कसो गरौँ भन त निछा?
म बजार जान्छु अनि बजार गएर सुन पसलमा यो राखेर पैसा ल्याउँछु।
हन के भनेको तैँले? तेरो सोल्टीले मान्छ र?
त्यही मान्नुहुन्न र त नाना निचा बसेर सल्लाह गरौँ भनेको।
कस्तो सल्लाह भन त?
अब हेर्नु नाना, सोल्टीलाई यो राख्ने कुरा गर्यो भने मरिगए मान्नुहुन्न। त्यसैले म बजार जान्छु, बजार गएर त्यहाँ चिनेको सुन पसलमा राखेर पैसा ल्याउँछु। पैसा त आप्पालाई पठाइ मागेको, पछि भएपछि तिर्दा हुन्छ भन्दा मान्नु होला नि त।
अनि तेरो गला खाली देखिन्छ, सोल्टीले सोधिहाल्नु भयो भने के भन्छस्?
ह्या नाना, आजभोलिको जमानामा यस्तो त बजारमा 100-150 फालाफाल, सुनभन्दा कम छैन, हराएमा डर छैन।
खै कोनि है निछा, भएको सामान राखेर के गर्नु, पछि उकास्न सकिएन भने फेरि सोल्टीले के भन्नुहुन्छ?
नाना, मैले भनिसकेँ, म सोल्टीको सपना मर्न दिन्न। फेरि ऋण पनि त धेरै छ। सोल्टीले के गर्छु भन्दा मैले सहयोग नगरी कसरी बस्ने भन्नुहोस् त?
तेरो कुरा पनि ठिकै हो निछा। ल न त, के के गर्छस् गर, मैले के भन्नु छ र। अब तेरो सोल्टीलाई सहयोग गर्छु भन्छस्।
हस् नाना, त्यसो भए म बजार गएँ है त।
जानु त पर्यो नि दादा हजुर। उहाँ ठुलो मम्मीले नि के सोचिसक्नुभयो होला।
चुप्लाक सन्टु, कहिले माथि उचाल्छ कहिले तल झार्छ। यी सब कुरा थाहा हुँदा हुँदै म किन जानु त्यहाँ?
ए मेरो दादा हजुर, तपाईँ आवेगमा नआउनुहोस् न, एकचोटि खुल्ला दिमागले सोच्नुहोस् त। तपाईँ यसरी बाहिर बाहिर हिँडेपछि तपाईँको त्यो सारा सम्पत्ति आफ्नो नाममा बनाउने योजना त स्वाहा हुन्छ त।
त सन्टु पनि बेला बेलामा अच्छा कुरा गर्छस् है। जलजली आँखै अगाडि छ त्यो दिन, जुन दिन मेरो मुवा हजुर बितेको एक वर्ष नभई मेरो बाबा हजुरले कान्छी आमा ल्याएर कान्छी आमाको नाममा सारा सम्पत्ति नामसारी गरेको त्यो दिन म कहाँ बिर्सन सक्छु र?
हो, त्यही भएर दादा हजुर गएर ठुलो मम्मी र सरितासँग माफी माग्नु पर्यो।
के रे माफी रे?
हो नि दादा हजुर, कहिलेकाहीँ हामीले यो औँलालाई तेरो पनि पार्नुपर्छ के। कहाँ तपाईँको जस्तो पाराले सधैँ हुन्छ त दादा हजुर।
रवि कता हिँड्यौ? हेर न, अस्तिको कुराले तिम्रो मन दुखिरह होला अघि। रवि, ए रवि, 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 परिस्थिति त्यस्तै भयो, बोल न रवि, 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 ए रवि, बोल न रवि, रवि।
भन दोस्त, रवि त साह्रै रिसाएछ नि।
कसरी नरिसाओस् त दोस्त, साथीभाइले सहयोग गर्यो भनेर खुसी भएको रवि त्यसरी हातै हालेर पैसा फिर्ता ल्याउनु पर्यो।
सबै कुरा भनिदिउँ न त दोस्त।
कुरा गर्न त खोजेको नि दोस्त, उसको मन दुखेको छ, कुरा गर्नै मानेन। अब तात्तै खाउँ जली मरौँ पनि गर्नुहुन्न दोस्त, केही दिन हुन्दिउँ, अलिक शान्त भएपछि भनौँला।
हाम्रो मित्रता नै टुटाइदियो साला त्यो शक्ति र विदुरले। घरिघरि त खुकुरीमा रगतै नलगाइकन छिनाउनु मन लाग्छ।
दिन आउँछ दोस्त, एक दिन अवश्य दिन आउँछ। अहिले हामी बलले होइन दिमागले सोच्नुपर्ने अवस्था छ।
दोस्त, कतैबाट केही गरेर रविलाई सहयोग गर्न सकिँदैन? यसो गर्न सके त उसको दुखेको मनमा अलिकति मलम लाग्थ्यो कि।
खै गोजीमा फुटिया कौडी छैन, के गर्नु दोस्त? म पनि सोच्न त तै सोचिरहेको छु नि।
यहाँको व्यतिथिले विदेश भाँसिन बाध्य बनाउँछ जस्तो छ दोस्त। अब उमेरसँगै काँधमा जिम्मेवारी बढ्दैछ।
हो नि दोस्त, यी यहाँ केही गर्छु भन्नेहरूलाई नि केही गर्न नदिने रहेछ। सम्झिँदा पनि सबै मनोबल घिरेर आउँछ।
जाउँ दोस्त, बाहिर बसेर गफ गर्नुलाई खासै राम्रो समय छैन। अहिले फेरि कुन बेला छपाई खाइन्छ।
हुन्छ दोस्त, जाउँ न त लु।
आमाजी क्षमा पाउँ, अस्ति मेरो दिमागले काम नै गरेन। अनि सरिते एउटा दाइ सम्झेर माफ गर्दै।
शक्ति, त्यो दिन तँलाई के भएको थियो त्यो कुरा तँलाई थाहा छ? मलाई भन्दा पनि तेरी बहिनी सरितालाई के भयो होला?
त्यही त आमाजी, त्यो दिन प्रेसर अलि बढी नै बढेछ।
कसरी तेरो प्रेसर बढ्यो?
खै आमाजी, यो विदुरेले
म चाहिँ त्यस्तो बहिनी भएको थियो भने नि भाइटिका साइटिका हालिदिन्थेँ।
के भन्छ कि सन्टु?
दादा आफू त सानो मान्छे, सानो मुख, फेरि सानो मुखले बोलेको पस्दैन होला।
तैँले आजभोलि मेरो दिमाग निकै चाट्दैछस्, के हो भन् सिधा सिधा।
दादा अब यसरी आफ्नै दादाको वचन काट्ने बहिनीसँग नि कसैले टिका लाउँछ त? तपाईँ आफै एकचोटि सोच्नु त। अस्ति नै तपाईँले अब त्यत्रो त्यो रविसँग नभेट, हिमचिम नबढा, हाम्रो खानदानसँग मिल्दैन भनेर भन्नुभएको होइन? तर खोइ त तपाईँको वचन त भुत्र नै टेर्नुहुन्न।
एक्कासी यो कुरो सुनेपछि मेरो दिमागले काम नै गरेन।
ए तेरो पो चलखेल रहेछ विदुरे, हन तैँले किन यस्तो गर्दैछस्? तँलाई थाहा छ तेरो बाउले अपाङ्ग जन्मिस् भनेर अनाथालय लाँदै थियो। मेरो मन कटक्क खाएर तँलाई मैले पालेको, अहिले तँ यस्तो गर्दैछस्? जे जस्तो भए पनि म तेरो ठुली आमा हो कि होइन? कति स्याहार सुसार गरेँ, औषधि पानी गरेँ, अहिले यत्तिको हिँड्ने भएको छस्, बुझिस्?
विदुर दाई, तिमीले जे गर्यौ नि एकदमै नराम्रो गर्यौ, बुझ्यौ? आखिर तिमी पनि त मेरो माइती हो। तिमीले त एउटा चेली र माइती बीचको सम्बन्ध मात्र होइन, मेरो चरित्रमाथि पनि तिमीले प्रश्न खडा गरेको छौ, बुझ्यौ?
बहिनी सरिता, भयो, यसले त्यति बेला जे जान्यो त्यही बोल्यो। पछि मैले सबै कुरा बुझेँ, म नै गलत रहेछु।
लु छोरी, जे जे भयो भयो, भित्र खाजा के के पाकेको छ यिनीहरू भोकायो होला नि, दे।
हस् आमा।
नमस्ते काकी, सन्चै हुनुहुन्छ?
नमस्ते। हन नानी त हर्क दाईको छोरी होइन?
हजुर हो त काकी।
लौ हो र, पहिला त सानो सानो देखेको, कति ठुली भइसकेछौ।
त्यही त काकी, अब त ठुली भइसक्यो नि।
अनि नानी, बुवा आमा सन्चै हुनुहुन्छ? यता नआउनु भएको पनि धेरै भयो।
हजुर सन्चै हुनुहुन्छ काकी। अनि काकी यो सामान राख्नुपर्ने थियो,
खै के थियो? ए, यो सामान राख्नुपर्ने के आपत पर्यो नानी?
यसो घर व्यवहारको लागि चाहिएको थियो र नि काकी।
ए ठिकै छ त।
काकीलाई धेरै धेरै धन्यवाद है। म गएँ ल काकी। साउनी, यो डमीले लगाएको सर्ट प्याक गरिदिनुहोस् न है।
अनि बाहिर त्यो दमीले लगाएको हरियो कलरको युके स्वेटर पनि प्याक गरिदिनुहोस्।
ए हस् हुन्छ। बाहिरको बाहिरको यही छ त।
हजुर। ए खै हेरौँ। ए हजुर, यही हो। ल यो पनि प्याक गरिदिनुहोस् ल। अनि त्यो राईको बर्की जस्तो छ नि, त्यो पनि एकचोटि देखाउनुहोस् न, म हेर्छु ल।
हस् हुन्छ, हेर्नु न।
ल हुन्छ, यो तिनैवटा प्याक गरिदिनुहोस् न ल।
हस् हुन्छ। लिनुहोस् ल तपाईँको सामान।
ए हस् हुन्छ, तपाईँलाई धन्यवाद ल। साउनी एकचोटि यहाँ आउनुहोस् न है। यो माला निकाल्नुहोस् न एकछिन।
हस् हुन्छ।
अनि तेरो गला खाली देखिन्छ, सोल्टीले सोधिहाल्नुभयो भने के भन्छस्?
ह्या नाना, आजभोलिको जमानामा यस्तो त बजारमा 100-150मा फालाफाल, सुनभन्दा कम छैन, हराएमा डर छैन। साउनी यो मालाको कति पर्छ?
यसको तपाईँलाई यसको 600 रुपियाँ पर्छ।
हजुर।
हेर केटा, यसपालिदेखि काम गर्ने मान्छे नभएर खेत पनि तँलाई जिम्मा दिएँ, फेरि त पैसाको पनि कुरो गर्छस् होइन? के औलोतिर डुँडै निल्ने हो?
होइन काका, यति साह्रो त नभनिहाल्नु भएको भए हुन्थ्यो। अब खेत त दिनुभयो नि, तर के गर्नु, टनेल बनाउन बिउ बिजन किन्न त यो पैसै चाहिँदो रहेछ। त्यही भएर तपाईँसँग छ कि भनेर आएको थिएँ काका।
लु केटा, मसँग यो पैसाको चाहिँ कुरै नगर है। मेरो पनि आफ्नै तनाव छ, सबै परिवार सहरमा छन्, यतैबाट आफूले खर्च पेल्नु परेको छ।
हो त काका, नहुने नै हो त।
अनि के तँसँग म जिस्के जस्तो लाग्छ?
ठिकै छ नि त काका, अब हजुरसँग छँदै छैन भने अरूतिरै व्यवस्था गर्नु पर्ला। लु काका हजुर, म लागेँ।
के गर्नु, पैसा जस्तो कुरो दिउँ भने फर्केर आउँदैन।
रवि, तिमी मसँग नबोल्ने हो? मैले तिम्रो मन दुखाएको छु है। के गर्नु, म यस्तै छु। तिमी आफू दुःख गर्दैछौ, तिम्रो आफ्नै बाध्यता परिस्थिति छ, त्यहाँमाथि मैले तिम्रो मन दुखाइदिन्छु।
त्यस्तो मन दुखाएको छैन सरिता, बरु मैले चाहिँ तिम्रो मन दुखाएको छु।
तिमी झुट बोल्छौ। त्यस्तो हो भने तिमी किन पर पर तर्केर हिँड्थ्यौ?
होइन, यो मनमा के के सोच्दै हिँड्दै थिएँ, फेरि अस्तिको कुराले तिम्रो मन दुखेको होला, रिसाएको छौ होला जस्तो लागेर नि।
अनि अहिले कहाँ गएर फर्केको?
त्यहाँ पल्ला घरे काकाकोसम्म एकछिन पुगेर आएको नि। म पनि हेर न, यसो गाउँमै तरकारी खेती गरौँ भनेर काकाको खेत लिएको छु, त्यही भएर एकछिन काकालाई भेटिवरी आएको।
ए हो र, एकदमै खुसी लाग्यो रवि।
सोल्टी?
सोल्टिनी आइपुग्नु भयो?
हजुर, अनि तपाईँहरू?
म त्यहाँ पल्ला घरे काकाकोमा एकछिन पुगेर आउँदै थिएँ, अनि बाटैमा सरितासँग भेट भएर एकछिन गफ गर्दै थियौँ, तपाईँ आइपुग्नु भएछ।
ए जाउँ न सोल्टी अब सँगै।
हुन्छ सोल्टिनी। लु सरिता, हामी गएको ल।
ओइ हन पागल भइस् क्या हो, एक्लै हाँस्दै हिँडिरहेछस् त।
मुना, साँच्ची आज म धेरै खुसी छु।
अनि तेरो खुसीको कारण चाहिँ के नि?
आज रविसँग कुरा भयो नि, गाउँमै तरकारी खेती गर्ने विचार गरेको रहेछ। आज मलाई सबै भन्यो।
ए हो र?
हो नि, तैँले भनेको एकदम सही रहेछ मुना। मैले अरूको कुरा सुनेर के के सोचे सोचे।
त्यही त सरिता, अनावश्यक धेरै कुरा सोच्नुहुन्न के, आफैलाई पीडा हुन्छ। मैले भनेकै थिएँ त भेटेरै कुरा गर भनेर।
कसलाई भेट्ने कुरो हुँदैछ यहाँ?
कलेजको साथीभाइलाई त होला नि, होइन?
हो दादा।
ल ल, भेटेर आऊ।
हन तेरो दादा त आज भगवान जस्तै हुनुभएछ त।
खै आज बिहान पनि घरमा आएर अस्तिको लागि आमा र मसँग माफी माग्नुभयो।
ए हो र? भनेपछि दादा सुध्रिनु भएछ क्या र?
र सोल्टिना सँगै पो?
अँ, म आउँदै थिएँ, सोल्टीलाई बाटैमा भेटेँ अनि सँगै आयौँ नि नाना। नाना, तपाईँ एकछिन यता आउनुहोस् त। ए नाना, यो तपाईँको लागि, अनि यो चाहिँ सोल्टी तपाईँको लागि, अनि यो चाहिँ मेरो लागि। आज मैले हामी तिनैजनाको लागि किनमेल गरेको नि।
अनि किन लिएको तौ निसा, किन धेरै खर्च गर्छस् यसरी?
त्यही त भाउजू। सोल्टिनी, तपाईँले हाम्रो लागि धेरै गरिसक्नुभयो, अब यसको गुण कहिले तिर्नु?
ह्या, तपाईँहरूले त मलाई पराई नै सम्झिनुहुन्छ नि। अब जाडो महिना सुरु भइसक्यो। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो स्वास्थ्य हो। यदि स्वस्थ रहन सक्यो भने चाहेको र सोचेको जे पनि गर्न सकिन्छ। तपाईँहरू चिसो लागेर बिरामी हुनुभयो भने के गर्ने भन्नुहोस् त? त्यही भएर मेरो चिनो स्वरूप यो तपाईँहरूको लागि। फेरि चिनो भनेर त्यहाँ सजाएर राख्ने होइन नि। जानुहोस् त सोल्टी, लगाएर आउनुहोस्।
यति राम्रो कपडा घर बस्दा त के लाउनु होला र सोल्टिनी? बजार जाँदा लाउँछु नि है।
होइन, यो घर बस्दै लगाउनको लागि ल्याइदिएको हो कि सोल्टी, जानुहोस् न।
हुन्छ नि त सोल्टिनी, म लगाएर आउँछु है त।
नाना, अब जानुहोस्, तपाईँले पनि लगाएर आउनुहोस्।
अनि निसा, तैँले त किनमेल पो गरिछस् त।
पैसा पनि ल्याएको छु कि, जानुहोस् न, लगाएर आउनुहोस्। आहा, कस्तो राम्रो सुहाएको मेरो सोल्टीलाई। फेरि त आउनुहोस् त। नानालाई कस्तो राम्रो देखिएको, चिटिक्क देखियो नाना। सोल्टी, यो पैसा राख्नुहोस्, यसले तपाईँको सपना साकार बनाउनुपर्छ।
यत्रो पैसा कहाँबाट?
बाबु, तपाईँको साथीले तपाईँलाई सहयोग गरे जस्तो गरेर तपाईँको खुसी र सपनाहरूसँग खेल्यो। तपाईँको न्याउरो अनुहारलाई हेरेर हामी नाना निसा त्यत्तिकै बस्न सकेनौँ बाबु।
हो सोल्टी, त्यही भएर उता आपालाई पठाइ मागेर म बजार गएर लिएर आएको। आपालाई त पछि तिर्दा भइहाल्छ नि। लिनुहोस् सोल्टी, राख्नुहोस्। सोल्टी, अब तपाईँ कसैको अगाडि हात जोडिराख्नु पर्दैन। निर्धक्क भएर आफ्नो सपना साकार बनाउनतिर लाग्नुहोस्।
सोल्टिनी, भाउजू, तपाईँहरूले मलाई यति धेरै बुझिदिनु भएकोमा एकदमै आभारी छु। अब यो गुणको मूल्य त म कहिले तिर्न सक्दिनँ होला, तर जिन्दगीभरिको लागि गुण लगाउनु भएको छ।
यो चाहिँ तेरो लागि अरे।
हजुर।
ला ओढ्न त, चिसो पनि छ।
हुन्छ। कस्तो छ नाना?
राम्रो छ, तँलाई चिटिक्क देखियो, मलाई पनि मन पर्यो।
हो, के लाउनुहुन्छ त?
होइन तैँ ओढ, मेरो त यो छँदैछ नि तैँले ल्याइदिएको।
भाउजू, साँच्ची त्यो हाम्रो घरको लाल पूर्जा त देख्दिनँ त, कता छ नि?
खोइ बाबु, तपाईँको फुपू र दाजुले पो के के गर्नुभयो, मलाई त थाहा भएन त।
हन कहाँ चाहिँ लानुभएछ त?
कहाँ हुनु र पूर्जा भने बमोजिम मैले सब काम तमाम गरेर आएको छु।
तेरो कामबाट म खुसी छु शर्मिले। अब त्यो रबेले नमिठो ठक्कर खाने भयो।
तर शक्ति, मलाई अप्ठ्यारो त पर्दैन नि?
त चिन्ता नगर शर्मिले, यो शक्तिको छत्र छायामा बसेर यस्तो कातर कुरा गरेको मलाई मन पर्दैन।
त्यो त हो शक्ति, तर आफ्नै माइतीको खिलाफ जाँदैछु।
हे तेरिका, तपाईँ पनि माइती होस् कि बाउ होस्, हाम्रो दादाको सङ्गत गर्नुहोस् क्या, दादाको। यो चिजले कहिले पनि साथ छोड्दैन नि।
बुझिस् न शर्मिले, त पहिलो परीक्षामा पास भएकी छस्। त सधैँ यसरी नै मलाई साथ दिँदै जा, त मालामाल हुन्छ। ए बिदुरे, त्यो भिडियो निकाल।
दादा।
ला तेरो पारिश्रमिक तैँले कबुले जति छ, फेरि फेरि पनि तँलाई म सम्झिन्छु, बुझिस्? ए बिदुरे, आइज जाउँ।
अब जे छ यसैमा छ।
निछा, उहाँ घरमा आप्पा आमासँग पनि नबोलेको धेरै भयो, एकचोटि फोन लगा नै।
हस्। हेलो आपा, सुत्नु भएको छैन?
छैन नानी। अनि तिमीहरू के गर्दैछौ?
हामी सुत्न लागेको अब। अनि आमा?
तेरो आमा भित्र टिभी हेर्दैछ। अनि ठुली मिना खै?
नाना पनि यही हुनुहुन्छ। लु कुरा गर्नुहोस् है। लु नाना, आप्पासँग कुरा गर्नुहोस्।
हेलो आप्पा, सेवा है।
लु भाग्यमानी मेरो छोरी। अनि के गर्दैछौ?
के गर्ने र आप्पा, खाना खाएर यहाँ सुत्न लागेको। अनि तपाईँहरू सुबिस्तै हुनुहुन्छ?
सुबिस्तै सुबिस्तै नानी।
अनि आप्पा, आमा चाहिँ?
तेरो आमा टिभी हेर्दैछ नि भित्र, म यहाँ बाहिर बसिरहेको छु। अनि नानी, ज्वाइँको के छ खबर? हेलो हेलो, केही सुनिँदैन त होइन?
आपा, राम्रोसँग बुझिएन कि म तपाईँलाई फेरि भोलि कल गर्छु है।
निछा, आप्पालाई केही भन्न सकिनँ, कसलाई के जवाफ दिने दिने निशब्द भएको छु।
नाना, तपाईँ पिर नलिनुहोस् न, सबै ठिक हुँदै जान्छ।
खै निछा, कति समयपछि बोल्न पाएको, आप्पाले के सोच्नुभयो होला?
ह्या नाना, आप्पाले बुझिहाल्नुहुन्छ नि। भोलि फेरि फोन गरौँला, आजलाई चाहिँ सुतौ नाना।
हन फुपू र दाजुले के चाहिँ गर्नुभयो त त्यो लाल पूर्जा? भोलि बिहानै एकछिन फुपूकोमा जानु पर्यो, के रहेछ बुझेर आउँछु।
नानी आइज टिका लाएर जा।
नाइ आमा, नलगाउने टिका ढिला भइसक्यो।
खाजा खाने पैसा त लगेर जा नानी।
भयो आमा, ढिला भइसक्यो।
खाजा खाने पैसा नदिई स्कुल जान थिए, आज यसलाई के भएछ?
हाम्री बहिनी अब ठुली भइसक्यो आमाजी, यसको व्यवहारबाटै थाहा भइहाल्छ नि, होइन आमाजी?
खै त्यसै त होला नि। आइज टिका लाउन, आइज त भने बिचरा टिका लाउन।
दादा हजुर, सरी त्यसले एउटा किताब त छोडेर गएछ नि।
त्यहाँ कोठातिर लगेर राख्थे।
ए हस्।
प्यारी सरिता, यो पत्र तिम्रै नाममा कोर्दैछु। केही दिन यता खै के भइरहेको छ मलाई नै थाहा छैन। हरपल तिम्रै प्रेमिल अनुहार मेरो वरिपरि घुमिरहन्छ। कतिपटक त तिम्रो सामु मेरो दिल खोल्न पनि चाहे, तर सकिनँ, किनकि मलाई एउटै डर थियो, यो कुरा सुनेपछि तिमी टाढा हुन्छौ कि भन्ने। तर आज एउटा ठुलो आँट र साहस जुटाई यी शब्दहरू कोरिरहेको छु। मलाई विश्वास छ तिमीले मेरो प्रस्तावलाई नकार्ने छैनौ। तिम्रो इच्छा आकाङ्क्षा पुरा गर्न त सक्दिनँ होला, तर जिन्दगीभर तिम्रो आँखामा आँसु झर्न कहिले दिने छैन। तिमीलाई धेरै माया गर्छु सरिता, यति धेरै गर्छु कुनै शब्दमा अटाउन सक्दिनँ। मलाई थाहा छ तिमीले छिट्टै यो पत्रको जवाफ दिनेछौ। म तिम्रो जवाफको प्रतीक्षा गरिरहनेछु। उही तिमीलाई माया गर्ने तिम्रो रवि।
यसको यत्रो हिम्मत, यसलाई ऋण तिर्ने भाका दिएर ठुलो भुल गरेछु। यसलाई माछाको चारो नबनाई भएन।
दादा हजुर, तातो रिस गर्नु हुँदैन क्या, सबै कुराको समय आउँछ, यसरी आत्तिनु त भएन नि।
चुप लाग सन्टु, यो शक्ति समयसँग होइन, समय चाहिँ शक्तिको मुठीमा घुम्छ, बुझिस्?
हो दादा हजुर हो, त्यो मलाई राम्ररी थाहा छ, तर अहिले सबै कुराको तालमेल मजाले मिलिरहेको बेलामा गडबड हुन्छ नि त। एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त दादा हजुर।
यसको बारेमा पछि सोचौँला।
ए पासाङ, तँ यहाँ आइज,
किन
यहाँ आइज भनेको सुन्दैनस्? एउटा काम छ।
आउँदैन म, मेरो आफ्नै काम छ।
के रे? खुरुक्क यहाँ आइज, यहाँ बस। ल यो समात,
यो किन रे यो
समात भनेको सुन्दैनस्? अब यहाँ एउटा मिठो प्रेम पत्र लेख त।
प्रेम पत्र? मलाई आउँदैन यस्तो लेख्नु।
के रे?
लेख्छु लेख्छु लेख्छु,
फुरु लेख छिटो।
हुन्छ म लेख्छु।
तर कसले कसलाई लेखेको बनाउनु पर्ने हो?
त्यहाँ रविले सरिताले लेखेको बना त। उठ जा, अब तेरो काम सक्यो।
फुपू के गर्दै हुनुहुन्छ?
ए कान्छा, त्यता कुर्सीतिर बसे, अनि कता हिँडिस् त?
म त तपाईँलाई नै एकछिन भेटौँ भनेर आएको थिएँ फुपू।
के कुरा हो कान्छा भन त? अनि के चिया खान्छस् बनाइदिउँ?
होस् होस् फुपू, पर्दैन नबनाउनु।
ल ल, अनि के कुरा हो भन त?
भाउजूसँग कुरा भएको थियो फुपू, त्यो हाम्रो घरको लाल पूर्जा दाजु र तपाईँले कता कता के के गर्नुभएको छ भन्ने कुरा आएर के रहेछ भनेर बुझ्न आएको थिएँ।
कता कता के के भनेको चाहिँ के हो नि? तिमीहरूको घरको लाल पूर्जा मलाई के थाहा? त्यही बुढाबुढी मिलेर कता कता के के गर्दैछन्, मेरो थाप्लोमा पो लाउँदैछ। जगटा सगटा लुच्नु पर्ने।
हन फुपू, म त सोध्नको लागि मात्रै आएको थिएँ त, तपाईँ यति साह्रो आकर्षित किन हुनुभएको?
खाएको विष लाग्छ कान्छा। अनि त तेरो भाउजूले चाहिँ के भनेको त?
ठिकै छ त फुपू, अब तपाईँलाई थाहा छैन भने पनि भइगयो त। बा दाजुले पो कता कता के के गर्नुभएको छ को, भाउजूलाई पनि त थाहा नहुन सक्छ।
किन थाहा नहुनु त्यसलाई? सब कुरा थाहा छ। थाहा भई भई त्यसले मेरो थाप्लोमा लाउनु खोजेको।
लु भयो भयो फुपू, म चाहिँ गएँ।
ए सरिता, के गर्दै बसेकी?
यत्तिकै कलेजबाट फर्किँदै थिएँ अनि रविलाई पर्खिँदैछु। अनि तँ चाहिँ आज कलेज नगएकी?
म त गइनँ, आज पहिलो दिन, खासै पढाइ पनि हुँदैन। अनि तँलाई थाहा छैन रवि दाइले त पढाइ छोड्नु भयो अरे नि, के पर्खेर बसेको नि?
हँ, तँलाई कसले भन्यो?
पासाङहरूसँग भेट भएको थियो नि, उनीहरूले भनेको अब रवि दाइ त नपढ्ने रे। लु आइज जाउँ।
रवि, मलाई त घरबाट आमा र दाजुले काठमाडौँ जा भन्नुहुँदैछ पढ्नको लागि।
अनि जाँदा भयो नि त, तिम्रै भविष्यको लागि त हो।
के गर्नु, मलाई पनि रहर त छ नि, सहर गएर राम्रो विषय पढ्ने अनि यो देशको सेवा गर्ने।
त्यसो भए जाऊ न त तिमी पनि।
सरिता, सँगै जाउँ भनेर के गर्नु, पैसा धेरै लाग्छ। त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? भनिन्छ सहरमा जे पनि पाइन्छ, तर पैसा भएन भने नि एक मुठी सासको लागि चिच्याइरहेको खाली पेटलाई कुल्चेर मासु भात खाने ठाउँ हो सहर भनेको।
त्यही भएर मैले नजाने भनिसकेकी छु। यही देउराली बजारमा रहेको कलेज पढ्ने निर्णय पो गरे रवि। लौ रवि, यो तिम्रो लागि।
सरिता, अनि यो त तिमीलाई नै चाहिन्छ नि, मलाई किन र?
तिमीलाई पनि चाहिन्छ भनेर ल्याइदिएकी क्या, राख न लौ।
अब तिमीले दिएको सामान मैले कसरी चलाउनु होला?
त्यसो भए सजाएर राख।
हो सरिता, तिमीले ठिक भन्यौ। तिमीले दिएको सामान सजाएर राख्नेछु। भोलि तिमी कहाँ अनि म कहाँ, तर यी सामानले त्यो समयमा पनि आजको यादहरू ताजै राख्नेछ।
रवि, यस्तो के कुरा गरेको, अलग हुने कुरा चाहिँ नगर है।
मलाई माफ गर है सरिता, मैले तिम्रो मन कति दुखाउँछु अघि। सायद तिमीले भन्दा बढी माया म तिमीलाई गर्छु, तर भन्न सक्दिनँ सरिता, म चाहेर पनि तिमी प्रतिको माया देखाउन सक्दिनँ।
सक्दिनँ रे, यत्रो यत्रो लक्का जवान भएर सक्दिनँ भन्दा अलिकति पनि लाज लाग्दैन तिमीहरूलाई?
त भन्छस् नि मुना, त्यहाँको माहौलै त्यस्तो थियो के, हतियारसहित उनीहरू, त्यो नि हामीलाई आँखा छोपेर लगेको, अनि चल्न चटपटाउनु दिएन, अनि कसरी सक्नु भन् त?
तर जे भयो नि तिमीहरूले सत्य तथ्य कुरा चाहिँ रवि दाईलाई भन्नु पर्थ्यो क्या।
भन्न त खोजेको हो नि, रविको मन साह्रै दुखेको छ, बोलाउँदा पनि बोल्नै मान्दैन।
मन त दुखिहाल्छ नि, एकछिन दिए जस्तो गर्ने अनि फेरि खोज्न गएपछि कसको मन दुख्दैन र? त्यही माथि तिमीहरूलाई रवि दाईले कति विश्वास गर्नुभएको थियो।
त्यही त मुना, रविले विश्वास गर्ने भनेको नि मिज्यू र मलाई हो। अब हामीबाट यस्तो विश्वासघात भएपछि के गर्ने? सुन्न मुना, मेरो कुरा रविले सुन्नै मानेन। अब तैँले यो सब कुरा रवि कहाँ गएर भनिदिनु पर्यो।
ल ल, भन्न त भन्नुला, तर खासै रवि दाईको मन फर्केला जस्तो चाहिँ लाग्दैन मलाई।
जे भए पनि गएर सत्य तथ्य कुरा जानकारी गराइदिन है।
त्यसको चिन्ता नलिऊ पासाङ, म सबै कुरा गएर रवि दाईलाई भन्छु, तर रवि दाईको मन फर्केला नफर्केला त्यो चाहिँ म भन्न सक्दिनँ।
जे भए पनि गएर सत्य तथ्य कुरा जानकारी गराइदिन है। होइन, सबै सत्य तथ्य कुरा थाहा पाएपछि त कसो उसको मन नफिर्ला र?
त्यो पनि हुन चाहिँ हो है पासाङ।
ल म ढुक्क भएँ है त मुना, अब मेरो चाहिँ काम छ, म जान्छु। तैँले कहिले भ्याउँछस् गएर भनिहाले त्यो कुरा।
ल ल पासाङ।
आज म पनि नबोली जान्छु। यसरी भेट हुँदा पनि नबोली हेर्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, आज म पनि हेर्छु।
सरिता, सरिता, सुन न सरिता। सरिता, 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 सुन न सरिता, तिमी मसँग नबोल्ने हो? सरिता, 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 तिमी मसँग नबोल्ने हो? के भएको छ भन त तिमीलाई?
यसलाई घिसार।
हस् दादा।
दादा छोडिदिनु। दादा, दादा।
भाग। बिजुले रातको पाइपले।
हस् दादा।
ठोक यसलाई। छि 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 छि, ओठ निचार्दा पनि दुध आउला जस्तो छ। मेरो बहिनीलाई आँखा लाउने हिम्मत कसरी गरिस्? यसलाई अझै ठोक।
आमाजी, यसले के मात्र गरेन भन्नु न, दिन दहाडै हाम्रो छोरीचेलीमाथि हातपात गर्न समेत पछि परेन।
के भन्छ यो शक्ति?
हेर्नुहोस् आमाजी, यसले हाम्रो सरितालाई लेखेको प्रेम पत्र। यति मात्रै कहाँ हो र, कलेजबाट फर्किँदा पर डोबाटोमा हातपात गरेको त म स्वयंले देखेको।
ए नानी, तेरो दाइ के भन्दैछ? के यसले तँलाई हात लगाएको हो? तँलाई मैले हिरा सम्झेको थिएँ, तँ त किरा रहेछस्, किरा। कसरी आँट गरिसकेको खान्छ तैँले? तँलाई मैले आफ्नो सम्झेर ठुलो भुल गरेछु। तैँले मेरो खानदानको इज्जतमा दाग लगाउने ठुलो दुष्प्रयास गरिस्, यसको सजाय बोक्छस्, बुझिस्?
नानी
ए फुपू, सेवा।
सेवा। अनि तपाईँको नाना र सोल्टी त घरमा छैन क्या हो? देख्दिनँ त।
सोल्टी त तपाईँलाई नै भेट्छु भन्दै जाँदै हुनुहुन्थ्यो, नाना चाहिँ थाहा भएन फुपू।
मेरो बाटो त एकछिन पनि नबसी हिँडिहालेको थियो, अहिलेसम्म आइपुगेको छैन, कता गएछ त?
त्यसो हो भने कता जानु भएछ त? घर त आउनु भएको छैन फुपू।
खै पाहुना मात्रै हुनुहुँदो रहेछ, म त तपाईँको नानालाई चाहिँ भेट्न आएको थिएँ।
ए अनि बस्नुहोस् न त फुपू, नाना आउनुहुन्छ होला।
बस्दिनँ नानी, म किन बस्नु? त्यो बुहारी हो, बुहारीकै ठाउँमा बसोस्। म के के कुरा सुन्दैछु फेरि राम्रो हुँदैन नि।
फुपू मैले त केही बुझिनँ त।
तपाईँले बुझ्ने जरुरत पनि छैन नानी। ल नानी म गएँ, आएपछि फुपू आएको थियो भनेर सुनाइदिनु।
हन नाना पनि कहाँ जानुभएछ? सोल्टी पनि अहिलेसम्म आउनुहुन्न। खै म यहाँ बसेर पो फुपूलाई नराम्रो लागेको हो कि?
हो कि भनेर हुन्छ? यसले हाम्रो खानदानमाथि हात लगाइसक्यो।
त्यही त आमाजी, त्यही भएर मैले भने बमोजिम हजुरको आदेश पाएँ भने यसलाई म यहीँ खतम गरिदिन्छु।
तैँले के भनेको? कानुनलाई हातमा लिने कुरा गर्छस्? अब के गर्ने कसो गर्ने तेरो ठुलो बुवा हजुरले मात्रै निदो गर्नुहुन्छ। यो गाउँमा घटेको घटना मिलाउने वा अदालत पठाउने तेरो ठुलो बुवा हजुरको मात्रै अधिकार छ। यो भित्रै
हजुर ठुलो भाइ।
जा, ठुलो बुवा हजुरलाई बोलाएर ले।
ए हस्
अनि यहाँ सुन त, यो सबै गाउँलेहरूलाई पनि हल्ला गरेर बोलाएर ले।
हजुर, ए हस्।
सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो। सुन है गाउँले, सुन, रविले सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो।
पासाङ, होइन यो विदुरे बौलायो क्या हो?
होइन तै त मुना, के भन्छ यो विदुरे? एकपल्ट रविकोमै गएर बुझौँ। सोल्टिनी, रवि खोइ?
सोल्टी त घरमा हुनुहुन्न त।
तपाईँले केही कुरा सुन्नुभयो त सोल्टिनी?
मैले त केही सुनेको छैन त सोल्टिनी। के भयो? किन आत्तिरहनु भएको तपाईँहरू? होइन, किन बोल्नुहुन्न त तपाईँहरू?
खै सोल्टिनी, हामीले त के सुन्यो सुन्यो।
होइन, के चाहिँ सुन्नुभयो तपाईँहरूले? छिट्टो भन्नुहोस् न।
सोल्टिनी, रवि दाइले सरितालाई
सरितालाई के? छिटो भन्नुहोस् त।
रवि दाइले सरितालाई हातपात गर्यो रे।
हो सोल्टिनी, विदुरेले तै भन्दै गाउँमा हल्ला खल्ला गर्दै थियो। सत्य तथ्य के रहेछ त्यतै गएर बुझ्नुपर्छ। आउनुहोस् जाउँ।
सुन है गाउँले, रविले सरितालाई हातपात गर्यो रे, सबैजना त्यो सानो जिम्बल्नीकोमा भेला हुनु होला। सुन है गाउँले, रविले सरितालाई हातपात गर्यो रे, सबैजना त्यो सानो जिम्बल्नीकोमा भेला हुनु होला। सुन है गाउँले, रविले सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो।
होइन यो विदुरे के भन्दैछ?
ठुलो बाजुर, रविले सरितामाथि हातपात गर्यो रे, तपाईँ जानुपर्ने भयो।
के अरे?
हो ठुलो बाजुर, दादा हजुर र मैले रङ्गे हात भेटेको, हामी नपुगेको भए त बर्बादै हुन्थ्यो। अब त्यसलाई के गर्ने हो, तपाईँ गएर छिनोफानो गरिहाल्नु पर्ने भयो।
सोल्टी, के भइरहेछ यो? के भइरहेछ? बहिनी, किन रोइराखेको तिमी? के भयो यहाँ? कोही त बोल्नुहोस् न, के भयो यहाँ? सोल्टी, केही त बोल्नुहोस् न, के भयो यहाँ? के भइरहेछ? तपाईँलाई किन बाँधेको?
होइन, यसले के काम बिगार्यो रे?
ए काका, तपाईँ यहाँ कुर्सीमा आएर बस्नुहोस् अनि कुरा गरौँ न।
सोल्टी, केही त बोल्नुहोस् न, के भयो? किन यसरी बाँधिएको?
ओइ मुने, त्यसलाई त्यहाँबाट हटा, त्यो किन बाटी हुँदैछ?
सोल्टीलाई खोल्नुहोस्।
हुन आएर आइकन्छ त के भएको?
कलियुग भनेको यही होला नि काका। अब त छोरीचेलीले घाँस दाउरा गरेर हिँड्न पनि गाह्रो हुने पर्यो त।
होइन, यहाँ के भइरहेछ अरे?
यता आएर बस न नानी, अहिले छलफल भइहाल्छ नि।
हन यसलाई त मैले पुरै खेत जिम्मा लगाएको थिएँ, मान्छे त इमान्दार पो होला भनेको त मान्छेको भेषमा जनावर पो रहेछ त।
तपाईँहरू अदालत हो, कानुन हो, सत्य तथ्य कुरा के हो त्यो प्रमाणित नभई फलाना दोषी हो भन्ने अधिकार तपाईँहरूलाई कसले दियो?
चुप लाग नानी, तिमी पनि यो गाउँको होइनौ, तिमीलाई बोल्ने अधिकार कसले दियो?
म यो गाउँको होइन, तपाईँले ठिक भन्नुभयो, तर म यो गाउँको भन्दा पहिला यो देशको नागरिक हो, तपाईँले बुझ्नुभयो? मसँग नेपाली नागरिकता छ प्रमाणको लागि। तपाईँहरूलाई थाहा छ, कुनै पनि घटनामा सम्बन्धित निकायले दोषी को हो भनेर ठहर नगरेसम्म जो कसैलाई दोषी साबित गर्ने अधिकार कसैलाई पनि छैन। यसरी खुलेआम जो कसैलाई दोषी हो भनेर भन्दै गर्दा तपाईँहरूलाई जेल सजाय पनि हुन सक्छ, बुझ्नुभयो?
ठुलो बुवा हजुर।
तपाईँहरू सबजना किन चुप हुनुहुन्छ? सोल्टीलाई किन यसरी बाँधेर राख्नुभएको? जसले बाँध्नु भएको छ उसैले छिटो खोलिहाल्नुहोस्।
नानी तिमी चुप लगाएर बस।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले